Hi everyone, Namaste. How are you all? Once again, welcome to you all on this YouTube channel, English Grammar Lessons. नमस्ते सबैलाई, तपाईहरू कस्तो हुनुहुन्छ? फेरि पनि तपाईहरूलाई यस युट्युब च्यानल इङ्ग्लिस ग्रामर लेसन्समा स्वागत छ। आज हामी यस भिडियोमा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा हामी सिक्न गइरहेका छौँ। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको पुर्ण अपुर्ण भूतकाल हो। यहाँ हामी यसको परिभाषा हेर्न सक्छौँ। We use past perfect continuous tense to talk about actions or events which started before a particular time in the past and were still in progress up to that time in the past. विगत कुनै निश्चित समयमा कुनै कामहरू वा घटनाहरू सुरु भएको थियो र विगतकै कुनै समयसम्म पनि त्यो कामहरू वा घटनाहरू लगातार रूपमा भइरहेको थियो भनेर देखाउनुको लागि हामी पुर्ण अपुर्ण भूतकालको प्रयोग गर्छौँ। यस परिभाषालाई यदि राम्ररी हामीले बुझ्यौँ भने यस टेन्समा हामी कस्तो प्रकारको वाक्यहरू बनाउँछौँ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामी जस्तो प्रकारको वाक्यहरू बनाउँछौँ, त्यहाँ चाहिँ ती घटनाहरू वर्तमानमा कुनै समयदेखि भइरहेको घटनाहरू हामी जनाउँछौँ भने यहाँ चाहिँ पास्टमा चाहिँ कुनै काम चाहिँ लगातार रूपमा भइरहेको, काम नसकिएको भन्ने कुराहरू जनाउनको लागि चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हामी प्रयोग गर्छौँ। यस टेन्सका वाक्यहरूलाई बुझ्नुको लागि अथवा यस टेन्सलाई अझ राम्रोसँग बुझ्नुको लागि हामी यहाँ केही उदाहरणहरू हेर्नेछौँ र हामी यस टेन्सलाई अझ राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सका केही वाक्यहरू हेर्नेछौँ। नम्बर 1 मा, I had been teaching at school for 5 years. म 5 वर्षदेखि विद्यालयमा पढाइरहेको थिएँ। नम्बर 2 मा, He had been staying in village since 2015 AD. ऊ सन् 2015 देखि गाउँमा बसिरहेको थियो। नम्बर 3 मा, They had been watching movie for 2 hours. तिनीहरू 2 घन्टादेखि चलचित्र हेरिरहेका थिए। नम्बर 4 मा, We had been learning Korean language for 3 months. हामी 3 महिनादेखि कोरियन भाषा सिकिरहेका थियौँ। यहाँ यसरी उदाहरण हेर्दै गर्दाखेरि नम्बर 1 मा हामीले हेऱ्यौँ भने यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ म चाहिँ 5 वर्षदेखि हैन विद्यालयमा पढाइरहेको थिएँ। 5 वर्षदेखि एउटा निश्चित समय त्यहाँनिर एउटा समय अवधि जनाएको छ, 5 इयर्स। र अनि अर्को तपाईँ 2 मा हेर्नुभयो भने चाहिँ त्यहाँ पनि त्यस्तै ऊ चाहिँ सन् 2015 देखि गाउँमा बसिरहेको थियो, एउटा डेट निश्चित समय त्यहाँनिर चाहिँ देखाइएको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो काम पुरा भइसकेको थिएन हैन, त्यो काम चाहिँ लगातार रूपमा भइरहेको थियो कुनै निश्चित समयदेखि। पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको कुरा हामी हेर्छौँ यहाँनिर। हामीले चाहिँ अब नम्बर 1 मा हामीले हेऱ्यौँ भने चाहिँ पिरियड अफ टाइमको प्रयोग भएको छ फर 5 इयर्स भनेर। र नम्बर 2 मा हामीले हेऱ्यौँ भने चाहिँ पोइन्ट अफ टाइमको कुरा भएको छ है, निश्चित समयलाई हामी पोइन्ट अफ टाइम भन्छौँ भने र समयको अवधि यति समयको दौरानदेखि अथवा यति वर्षदेखि यति महिनादेखि यस्तो गरिरहेको थिए भनेर जनाउनु पर्दाखेरि चाहिँ हामी पिरियड अफ टाइमको प्रयोग गर्छौँ। यहाँ 3 र 4 मा period of time for 2 hours र फर 3 मन्थ्सको प्रयोग गरिएको छ। आउनुहोस्, अब हामी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सका सेन्टेन्सहरू कसरी बनाउने भनेर हामी सिक्नेछौँ। तपाईँहरू यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, subject plus had been plus verb 4 plus object. अब यो टेन्समा र पास्ट पर्फेक्ट टेन्समा र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ हेल्पिङ भर्ब ह्याड हुने भएको कारणले गर्दाखेरि, एउटा मात्रै हेल्पिङ भर्ब हुने भएको कारणले गर्दाखेरि चाहिँ हरेक सब्जेक्ट जुनसुकै सब्जेक्टसँग पनि, जस्तै he, she, it, I, we, you, they, singular noun, plural noun हैन, जुनसुकै सब्जेक्टसँग पनि हामीले चाहिँ ह्याडको प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर कन्फ्युजन हुनुपर्ने आवश्यकता छैन, किन भन्दाखेरि हामी हरेक सब्जेक्टसँग हामी ह्याडको प्रयोग गर्छौँ। त्यस कारणले गर्दा यस टेन्समा चाहिँ हामी ह्याड बिनको प्रयोग गर्छौँ। अब हामी यहाँनिर केही उदाहरणहरू हेर्नेछौँ। अफर्मेटिभ सेन्टेन्स नम्बर 1 मा, I had been learning computer for 6 months. म 6 महिनादेखि कम्प्युटर सिकिरहेको थिएँ। नम्बर 2 मा, She had been working at a bank since 2018 AD. उनी सन् 2018 देखि ब्याङ्कमा काम गरिरहेकी थिइन्।
हैन। हामीले यहाँ हेऱ्यौँ भने चाहिँ मैले 6 महिनादेखि कम्प्युटर सिकिरहेको थिएँ भनेर चाहिँ यहाँनिर जनाएको छ भने नम्बर 2 मा हेऱ्यो भने चाहिँ उनले चाहिँ 2018 देखि ब्याङ्कमा काम गरिरहेकी थिइन् भनेर जनाएको छ। र यी दुवै सेन्टेन्समा हामीले हेर्दाखेरि पहिलो सेन्टेन्समा चाहिँ पिरियड अफ टाइम, हैन, समयको अवधि जनाएको छ, कहिलेदेखि भन्दाखेरि 6 महिनादेखि भने दोस्रो सेन्टेन्समा हामीले हेऱ्यौँ भने चाहिँ पोइन्ट अफ टाइम, कुन मितिदेखि, हैन, निश्चित समय, निश्चित त्यहाँनिर मिति, डेट त्यहाँनिर दिएको छ। यदि हामी पिरियड अफ टाइमको प्रयोग गर्छौँ भने हामी फरको प्रयोग गर्छौँ र यदि हामी पोइन्ट अफ टाइमको प्रयोग गर्छौँ भने हामी सिन्सको प्रयोग गर्छौँ। अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सहरू हामी बनाउन सिक्दैछौँ। तपाईहरु यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, subject plus had not been plus verb four plus object, हैन। यहाँनिर चाहिँ यो टेन्सको स्ट्रक्चरमा ह्याड बिन, हैन, अफर्मेटिभ सेन्टेन्समा हामीले ह्याड बिनको प्रयोग गर्छौँ भने नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि हामीले ह्याड र बिनको बिचमा नट लगाइदिन्छौँ र बाँकी जस्ताको त्यस्तै हामी राख्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ इक्जाम्पलमा, I had not been learning computer for 6 months. म 6 महिनादेखि कम्प्युटर सिकिरहेको थिएन। नम्बर 2 मा she had not been working at a bank since 2018 AD. उनी सन् 2018 देखि ब्याङ्कमा काम गरिरहेकी थिएनन्, हैन। हामी हेर्न सक्छौँ हामीले चाहिँ यहाँनिर ह्याड र बिनको बिचमा हामीले नट लगाएका छौँ र यसलाई हामीले नेगेटिभ बनाएका छौँ। र तपाईँहरूले पनि नेगेटिभ बनाउँदाखेरि तपाईँले यो स्ट्रक्चरलाई प्रयोग गरेर बनाउन सक्नुहुन्छ अथवा कुनै अफर्मेटिभ सेन्टेन्स तपाईँले हेर्नुभयो भने त्यहाँ ह्याड र बिन हुन्छ। ह्याड र बिनको बिचमा तपाईँले नट लगाउनु भयो भने चाहिँ त्यो सेन्टेन्स के हुन्छ, नेगेटिभ हुन्छ। यसरी हामीले चाहिँ यस टेन्सको, यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सहरू हामी बनाउन सक्छौँ। अब तपाईँहरूले पहिला यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सका अफर्मेटिभ सेन्टेन्सहरू बनाउनुहोस् र त्यस पछाडि तिनीहरूलाई तपाईँले नेगेटिभ बनाउनुहोस्। र नेगेटिभ बनाउनको लागि तपाईँले माथिको स्ट्रक्चर प्रयोग गर्न सक्नुहुन्छ अथवा ह्याड बिनको बिचमा तपाईँले ह्याड र बिनको बिचमा तपाईँले नट लगाउनु भयो भने चाहिँ त्यो नेगेटिभ हुनेछ। यसरी तपाईँले यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। आउनुहोस् अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सका यस नो क्वेसनहरू हामी बनाउन सिक्नेछौँ। र तपाईँहरू यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, had plus subject plus been plus verb four plus object अनि क्वेसन मार्क, हैन। यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने किनभने यस नो क्वेसन भनेको कहिले पनि हेल्पिङ भर्बबाट सुरु हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँनिर ह्याड प्लस सब्जेक्ट प्लस बिनको प्रयोग गरेको छ। र यहाँनिर ह्याड बिन चाहिँ यो टेन्सको हेल्पिङ भर्ब हो, तर ह्याड र बिनको बिचमा हामीले सब्जेक्ट राख्नुपर्ने हुन्छ है। तपाईँहरू यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। नम्बर 1 मा had I been learning computer for 6 months, के म 6 महिनादेखि कम्प्युटर सिकिरहेको थिएँ। नम्बर 2 मा had she been working at a bank since 2018 AD, अनि के उनी सन् 2018 देखि ब्याङ्कमा काम गरिरहेकी थिइन्, हैन। हामी हेर्न सक्छौँ। यसरी चाहिँ हामीले सेन्टेन्सलाई हेर्दाखेरि, यस नो क्वेसनलाई हेर्दाखेरि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि ह्याड र बिनको बिचमा हामीले सब्जेक्ट राखेका छौँ। पहिलो सेन्टेन्समा ह्याड र बिनको बिचमा हामीले I subject राखेका छौँ भने नम्बर दोस्रोमा हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो नम्बरको सेन्टेन्समा हामीले चाहिँ ह्याड र बिनको बिचमा हामीले सी सब्जेक्ट राखेका छौँ। यसरी तपाईँहरूले चाहिँ यस नो क्वेसनहरू बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ यस नो क्वेसन बनाउनुको लागि। यसमा हामीले चाहिँ जति धेरै हामी अभ्यास गर्छौँ, हैन, जति धेरै हामी यस नो क्वेसनहरू बनाउँछौँ, यस नो क्वेसनहरू त्यति धेरै हामी बुझ्नेछौँ। आउनुहोस् अब हामी यस पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सका डब्लुएच क्वेसनहरू हामी कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ र त्यसको लागि हामी चाहिँ यहाँ दिएको स्ट्रक्चरलाई हामी प्रयोग गर्छौँ। तपाईँहरू यहाँ स्ट्रक्चरलाई हेर्न सक्नुहुन्छ। WH word plus had plus subject plus been plus verb four plus object अनि क्वेसन मार्क। यो पनि डब्लुएच क्वेसन भएको कारणले गर्दा अन्तमा क्वेसन मार्कको हामी प्रयोग गर्छौँ। र तपाईँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। नम्बर 1 मा what had I been learning for 6 months, म 6 महिनादेखि के सिकिरहेको थिएँ। नम्बर 2 मा when had she been working at a bank, उनी कहिलेदेखि ब्याङ्कमा काम गरिरहेकी थिइन्, हैन। हामीले यहाँनिर डब्लुएच वर्डहरू वाटको प्रयोग गरेका छौँ अनि वेनको प्रयोग गरेका छौँ। हामी यदि कुनै विषयवस्तु के कस्तो के भनेर हामी कुनै काम जान्न खोजिरहेका छौँ भने हामी वाटको प्रयोग गर्छौँ भने यदि हामी कुनै समय हामी जान्न चाहिरहेका छौँ भने हामी वेनको प्रयोग गर्छौँ। त्यसैले हामीले चाहिँ त्यस प्रश्न कस्तो खालको प्रश्न गर्दैछौँ, हैन। त्यो प्रश्नमा हामीले के आन्सर, के उत्तर खोजिरहेका छौँ, त्यसको आधारमा चाहिँ हामी चाहिँ डब्लुएच वर्डको प्रयोग गर्छौँ, हैन। त्यस कारणले गर्दा अब यसको डिटेलमा पढ्नको लागि चाहिँ हामी डब्लुएच क्वेसनको अलग्गै हाम्रो टपिकमा हामी हेर्नेछौँ र त्यतिखेर चाहिँ हामी डब्लुएच क्वेसनको बारेमा हामीले डब्लुएच वर्डहरू, हैन, त्यहाँनिर हु हुन्छ, what हुन्छ, वेयर हुन्छ, वेन हुन्छ, तीहरू हामीले यस्ता डब्लुएच क्वेसनहरूलाई हामीले कस्तो प्रकारको प्रश्नहरू गर्दाखेरि कस्तो प्रकारको चाहिँ कुन डब्लुएच क्वेसनलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी त्यतिखेर सिक्नेछौँ। तर अहिलेलाई भने हामीले चाहिँ यो टेन्ससँगै हामीले चाहिँ यो एक्स्ट्रा कुरा हामी सिकिरहेका छौँ है, सेन्टेन्स बनाउनुको लागि। र मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि यस टेन्सबाट तपाईँहरूले चाहिँ धेरै कुराहरू सिक्दै हुनुहुन्छ यस भिडियोबाट। र अर्को कुरा चाहिँ यस टेन्समा चाहिँ अब हामीले डब्लुएच क्वेसनमासम्म मात्र हामी सिक्छौँ, किनभने यस टेन्समा चाहिँ हामी ट्याग क्वेसन हामी बनाउँदैनौँ अथवा यस टेन्सको ट्याग क्वेसन हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यस टेन्समा ट्याग क्वेसन हामी पढ्दैनौँ। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद छ यस भिडियोलाई तपाईँले हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।